Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी जस्तो चाहिँ रबिन काकाकोमा अस्तिको दिन 39,500मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि हामी 17 सिटे हेलिकप्टर सहित गटङटङ त्रिशुली चोकमा आइसक्छौँ भने आज चाहिँ फेरि नेपालीहरूको महान चाड चाहिँ भन्नु मिलेन होइन, जे होस् अब विश्वकर्मा पूजाको चाहिँ सम्पूर्ण team, YouTube family, TikTok family, Facebook family सम्पूर्ण टिमलाई शुभकामना दिँदै चाहिँ अब अहिले हामी हाँडी घोप्टे झिक्नुको लागि रबिन काकाको हाउसमा मुन्टिसकेको छौँ भने अलिकति अब हाँडी घोप्टे झिक्नु चाहिँ अप्ठ्यारो अप्ठ्यारै हुन्छ होइन। अब धेरै टाढा नै निकाल्नु पर्ने हुन्छ, खोर पछाडिपट्टि छ काकाहरूको, गाह्रो साह्रो अप्ठ्यारो। ए काकी, ए ए ए ल काका चाहिँ हुनुहुँदो रहेछ, काकी हुनुहुन्न रहेछ। हाँडी घोप्टे यहाँबाट झिक्नु अलिक गाह्रो गाह्रो हो। गई बिस्तारो बिस्तारो, खुट्टामा बाँध्नु हुँदैन है, खुट्टामा नबाँधौँ, खुट्टामा बाँध्दा नबान्नु नबान्नु, खुट्टामा बाँध्दा उयो हुन्छ, मासु फुलिन्छ। त्यो चाहिँ हिँड्छ कि यो चाहिँ अलिक हिँड्दैन होला क्या, यसलाई चाहिँ साह्रै हुन्छ। भुँडीमा झ्याप्पै बाँध्नु न। यहाँ चाहिँ कतिवटा छ बुच्चा काका?
पाँचवटा होला हौ।
बुच्चा पाँचवटा।
पाँचवटा बराबरै होला।
ए 10वटा जम्मा जम्मै?
10वटा होला हौ।
ए उता चाहिँ बनाइदिनु भएको छ। ए यताबाट झार्नु पऱ्यो नि। ओहो, यो त हिल्लै हिल्दो रहेछ फेरि।
पहिला त लेबलै थियो त्यो पानीले क्या बर्खाले।
ढोका कस्तो उल्टो बनाउनु भएको छ नि काका?
अब एकछिन
बाँध्नुपर्छ पहिला। यो चाहिँ अब 2-3 महिना मजाले चारो खुवाउनुपर्छ, अनि मात्रै हुन्छ। यहाँ चाहिँ अलिकति सानो सानो, यसको चाहिँ अब मिति पुगेको छैन। यतापट्टि पनि रहेछ त्यो एउटा अलिक मजाकै। यो चाहिँ काका, यो पनि झन्डै झन्डै भएको रहेछ हौ सुँगुर त। ए माउ हो यो? ए, यो चाहिँ मदर्स बनाउनु भएको रहेछ, बिज लगाएको। यता पनि चाइल्ड यहाँ पनि रहेछ। यो चाहिँ मजाको रहेछ नि सुँगुर त। यो चाहिँ राम्रो रहेछ त्यो पल्लो भन्दा पनि। त्यसको डोरीमा चाहिँ अड्क्यो क्या, त्यसको डोरी झुन्डाइदिनु भयो नि भाइ। त्यसको हो, त्यसको डोरी माथि नै झुन्डाइदिनु। हो, अब चाहिँ हिँड्छ। परसम्म हिँड्यो भने त त्यहाँबाट त उचाल्नु सकिन्छ नि त।
सकिन्छ सिँढीमा त।
यहाँबाट पनि तान्नु पऱ्यो भने त साह्रो अप्ठ्यारो क्या। हो, यो चाहिँ हिँड्दैन कि, यो भालु खुट्टा चाहिँ हिँड्दैन, अलिक त्यसलाई अप्ठ्यारो हुन्छ। तर माटोमा त हिँड्नु पर्ने।
हुन्छ। अलिक पानी पनि छैन नि त यिनीहरू।
सिमेन्टीमा मात्रै अप्ठ्यारो क्या यसलाई, यिनीहरूलाई। हुन्छ, हिँड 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 39,500को चेक हिँड। यसको चाहिँ अलिक छाला बाक्लो छ, त्यो अगाडिको चाहिँ बरु त्यसको छैन, यसको चाहिँ बाक्लो। यसलाई नै बनाउनु पर्छ अहिले चाहिँ, किनभने यसलाई यसको खुट्टाले गर्दा पनि यसलाई यस्तो तनाव हुन्छ। भालु खुट्टेहरू चाहिँ यस्तो हुन्छ है साथीहरू, पछाडिपट्टि झ्याप्प खुट्टा भइगएको हुन्छ यिनीहरूको।
डोरीले टेक्यो कि? हो, माथि हुँदैन हो त।
यो भालु खुट्टा भनेको यो यसको त पछाडिको खुट्टाले झ्याप्पै टेक्छ, अगाडिकोले टिपले मात्रै ट्याक्क टेकेको हुन्छ होइन। यसकोलाई चाहिँ हिँड्नु सजिलो हुन्छ। अब यस्तो यो भालु खुट्टाले चाहिँ पछाडि यो कुइना धरीले टेक्छ यिनीहरूले, यिनीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ हिँड्नु पनि।
कानमा पक्रिनु, दुईजना कानमा।
उतापट्टि आउनु, हात लाउनु त, हात एकपल्ट लाउनु अलिक बिचमा बिचमा, अलिक यता भुँडीमा क्या हो। ल अब यसलाई फेरि अर्को, यो फेरि चम्बु छ, पुरै कम्बु कराते खेल्ने चाहिँ यो हो फेरि। आइज, यो पनि जानै खोज्दैछ। लु मुनि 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 त्यसरी हुँदैन क्या, हात लाउनु। ल फाइनली सुँगुर लोड गरेँ। अब फेरि डाइनोसोर लुक्स हान्नुको लागि कमलपुरबाट दिदीले पुरा फोन गरेको गरेको हुनुहुन्छ। अब कमलपुरतिर डाइनोसोरको मुद्दा मिल्छ मिल्दैन, त्यतातिर जाउँ है साथीहरू। ल फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी क्रिसा कटेजलाई डेलिभरी गरिदिइसकेर अब चाहिँ सन्तोष सुब्बाले चाहिँ हाँडी घोप्टे हेर्नको लागि आउनु न मेरोमा भन्दै हुनुहुन्थ्यो। युरोपबाट मसँग टिकटक लाइभमा जोडिनु भएको सन्तोष ब्रदरकोतिर अब हाँडी घोप्टे लुक्स हान्नुभन्दा अगाडि पहिले कानुङ होटेलबाट पनि चारो लिएर आउनुपर्नेछ भने त्यहीँदेखि अलिक परतिरपट्टि मेरो दिदीकोमा पनि 5वटा, एउटा बुच्चा 4टा भुनी छ भन्दैछ भने सन्तोष सरकोमा चाहिँ टु पिपल लेडिजहरू विश्व सुन्दरी जस्तै खालकै छ, जानु हेर्नु नि भन्नुभएको छ। अब त्यतातिर पनि जानुपर्ने, एड्रेस सोध्दै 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 दुधवाला कार्की बाको हाउस बचतदेखि पूर्वपट्टि जानु न भन्ने कुरा गर्नुभएको छ। अब त्यतैतिर एड्रेस सोध्दै सोध्दै पनि सरस्वती म त्यतातिर जान्छु भने हजुरहरूलाई अहिले चाहिँ सर र हाम्रो दिदीकोतिर लान्छु है। ल हाम्रो अनिता दिदीकोमा चाहिँ अब खजना हेर्नु आएको, भटभटे नै भटभटे छ। सिकुटी यहाँ पनि बवाल पाउँछ। अब यहाँ हाँडी घोप्टे लुक्स हान्नु आइज भन्दै हुनुहुन्छ नानाले। अब हाँडी घोप्टे लुक्स हान्नु आएको। यहाँ चाहिँ फेरि स्पेसल सिकुटी प्लस तोङ्बा बवाल हुन्छ है। हजुरहरू पनि बुधबारे भिजिट गर्नु आउँदै हुनुहुन्छ भने चाहिँ यसो हाम्रो अनिता दिदीकोमा पनि हाट खोलाभित्र पस्नु होला अथवा भिजिट गरिदिनु होला भन्दै चाहिँ म हाँडी घोप्टे लुक्स हान्नको लागि जाँदैछु। 5वटा सानो सानो छ, बेचिँदैन भाइ भन्ने कुरा पनि गर्नुभएको छ। अब गाह्रो चाहिँ गाह्रो हुन्छ सानो। आम्मामा, यो खालको पो कि यो भनेको कि यो चाहिँ भनेको नानाले हौ। ए नाना, दुई साइजको फेरि उसकोमा। आम्मामामा, चारो हेर, यत्रो सुँगुरलाई कसरी पुऱ्याउँछ हौ दिदीले। कस्तो मजाको लह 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 खालको छ हौ साथीहरू, हेर्नु त। आम्मामा, कलकलाउँदो कलकलाउँदो सबै यो किनेर लिएको त होइन र। यहाँ माउ थियो एउटा, माउ बेचेर चाहिँ माउ मासु र त्यही माउको पाठाहरू होला पक्का पनि। त्योभन्दा अघिल्लो छिमेलको चाहिँ यिनीहरू, यही सुँगुर चाहिँ चारोले पुगेन, लगिदे बेचिदे भन्दै हुनुहुन्छ। अब अहिले सुँगुरको त्यति भाउ चाहिँ छैन। लेडिजहरूको त हेर त, मजा मजाको रहेछ सुँगुर चाहिँ। यो चाहिँ एउटा ठुलो रहेछ, अलिक काट्नु पनि हुन्छ कि हो। मजा कान्छ। सुँगुर मजाको। त्यो बुच्चा रहेछ, यो एउटा बुच्चा रहेछ। उता हाँडीको चाहिँ दुईवटा ठुलो, यो र यो सानो, यो बिचको ठुलो। यो सुँगुर चाहिँ मजाको रहेछ, मजाको चाहिँ। अब नानाले के कति भन्यो हो। अहिले भुँडी चाहिँ त्यति किन्दैन कसैले पनि, त्यही पनि अब हेरौँ। यो चाहिँ अब कसरी गोटा लानु हौ नाना? यसको मदर्स चाहिँ खोइ अनि? ए, तल्लोपट्टि राख्नुभएको छ अहिले?
अँ, ठाउँ नभएर बेच्दिनँ भनेको, के गर्नु त्यसको?
यसकै दिदीहरू होइन यिनीहरू? दाजु दिदीहरू होइन? होइन?
14 गोटा भनेको।
ए नाना, अनि यो 14,000 गोटाले कति लान्छ हौ अहिले हौ?
कसरी अब? 500 गोटा?
5000 कोटा त अति पनि गर्नु हुँदैन नि त, त्यति साह्रो चाहिँ सुँगुर फेला फेल्छ भने त्यस्तो गर्नु मिल्छ र होइन?
मैले भनेको 14,000 गोटा भनेको अब
अब भुनी सुँगुर त हेर्नु नाना बिक्री नै हुँदैन हेर्नु।
एउटा मात्रै बुच्चा। अनि के काटेर चाहिँ भुनी र बुच्चा के हुन्छ?
काट्दाखेरि त यो सुँगुर त कति कति केजी हुन्छ? 20 केजी मासुले 14,000 छिन्छ नाना।
20 किलो मात्रै छ यहाँ।
होइन, यो सानो सानो त 20 केजी पनि पुग्दैन, यो चाहिँ पुग्छ क्या, यो चाहिँ पुग्छ,
ए यो त कति 20 किलो पुग्छ?
यो 30 केजी पुग्छ यो सुँगुर चाहिँ। अरू त सानो सानो छ। अब कसरी चाहिँ लानु त नाना यो लाँदा?
के छ हजुर?
ठिकै छ हजुर।
हेर छोरा मान्छे पर्छ, हामीलाई छोरी मान्छे गर्छ भेट्ने छोरा मान्छे मात्र।
छोरा मान्छेदेखि नै डराउँछ। भन्नु त नाना यो कतिमा लानु लु भन्नु, कसरी कोटाले दिनुहुन्छ लु भन्नु त।
तपाईँ भन्नु न,
किन अनि बुच्चा खोइ कुन चाहिँ हो बुच्चा यतिमा? यो हो, यो एउटा बुच्चा होइन,
म एउटा बेच्ने होइन, ऊ एउटा बेच्ने होइन।
यो दुईवटा दिनु त, यो बुच्चा र यो।
बेचेर सबै बेचेर यो सुँगुर आदि चाहिँ हामीलाई आँटेको कि होस् अब नबेच्ने अहिले।
नबेच्नु नाना, अहिले अब यस्तोको भाउ पनि छैन, बुच्चा किन्दैन पाठाहरू तपाईँको फ्याला फ्याल्छ। अब यो भनेको चाहिँ तपाईँले अब एक महिना चाहिँ दुःख गरेर पाल्नु क्या, एक महिना होइन, एक महिना दुःख गरेर पाल्नु कि नानी नाना, बरु त्यतिखेर बरु अनि सर्लक्क लैजाउला। हजुर,
यो चाहिँ कति आउँछन् हौ सर?
उहाँ पनि फेरि ठुलो व्यापारी हो, उहाँ चाहिँ खसी बोका पठाग्री धरालो, उहाँ पनि फेरि सुँगुर सुँगुर भेटाएर सुँगुर पनि किन्नुहुन्छ। अहिले उहाँले मलाई सुँगुर देखाउनु, कुन सुँगुर भन्नु त? फोटोको देखिएन, फोटोमा देखिएन, अलिक देखाउनु न। ए मान्छे पनि अब यहाँ केही देख्दैन मेरो साथीभाइहरूले फेरि भ्युवर्सहरूले। यहाँ नजिकमा ठुलो देखिँदो रहेछ। कति दाम राखेको थियो त्यो भन्नु त?
लिनु पऱ्यो नि हौ, जोडीको 30,000।
जोडीको 30,000। यत्रो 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 छ, यत्रो छ, बिस्तारै हेरौँला नि त, के छ त हौ, समय छ त। दुईवटा दिइ पठाउनु होइन, सिकुटी पनि एक प्लेट घिच्छु नि त।
सिकुटी घिच्नुको कुरा नगर्नु न, सिकुटी घिच्नुको कुरा नगर्नु कि
15 13 28 सम्झिनु भयो नाना होइन?
सिकुटी घिच्नु भन्दा पनि चार काटे बिच्केर रिसले फोन उठाएर आज मागेको सिक्छ दिएन।
सुन्नु न नाना, 15 13 किन? ए अनि हामीसँग छ त नाना, को त भयो छ नि मैले।
यहाँ
एउटा बुच्चो मेरो हेरेर जानु बुच्चो लानु।
15 13 कहाँ
हिजो
पोसायो भने लानु, नपोसाए जानु आफै।
कहाँबाट ल्याइदिएको सिकुटी अस्ति बिसाउनु ल्याइदिएको नाना यो होइन? अनि
पोसायो भने लिएर जानु त बुच्चो, पोसाएन भने लिएर छोडिदिएर जानु।
हिजो लिएको होइन, चाकले लिएको सबै पोलेको
कति केजी सिकुटी बिसाउनुले?
मलाई।
10 किलो
10 केजी सिकुटी अझै उहाँ थियो नि 5 केजी जति।
आधा भइन्छ छैन।
आन्द्रा भुँडी सुँगुरको कि कुखुराको? भैँसीको? भैँसीको त कहाँबाट हुनु? लु नाना त्यो सम्झिनु नपेच्नु, फ्रिजमा राखेको छ होला।
सिकुटी चाहिँ राख्नुहुन्छ त्यसमा? होइन, त्यो तपाईँहरूले काट्यो, कसले काट्यो हो?
आमाले हौ, आमाको होइन त यो पेवा डाइनोसरको सबै।
ए मलाई के थाहा छैन अब।
म चाहिँ खोजिदिने मात्रै क्या, म खोजिदिने उसले काट्ने हो।
अनि 500 दिन्छु भन्नुभयो क्या, होइन मैले काट्दै थिएँ, कहाँ मैले को भनौँ लोकल काटेको थिएँ कि, अनि थुक्का नाना मैले दिन्छु बरु 500 नै भन्नु।
नानाले कुरा मात्रै गरिदिनुहुन्छ। सिकुटी 5 केजी लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट ल्याइदिइसकेको छु मेरो नानालाई। त्यो फलानी बुधबारे। यहाँ सिकुटीहरू यस्तो चल्छ, यस्तो चल्छ, यस्तो चल्छ, यति धेरै कस्टमरहरू आउनुहुन्छ होइन। अब हप्तामा उहाँले चाहिँ 50 केजीसम्म पनि सिकुटी बेच्नु हुँदो रहेछ। यहाँको सिकुटी घिचिसकेपछि फेरि आगो बल्छ। ल फाइनल्ली अब हाम्रो दिदीको हाउसमा चाहिँ डाइनोसोर लुक्स हान्नुको लागि कमलपुर आइसकेको छु भने नानाले पनि फोन गरेर ग्याङ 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 गरेको गरेकै गरेको गरेकै नआउने कि आउने भाइ भन्दै अब अलिकति समय पनि कम्ती होइन, पूर्व जान्छु भन्दा पश्चिमतिर पनि पुगिन्छ, व्यापारी मान्छे हो। डाइनोसोर दुईटा ठिक ठिकै रहेछ डाइनोसोर, त्यस्तो मोटो पनि होइन, पातला पातला खालकै दुब्लो दुब्लो खालकै रहेछ, काङ्गुडी टाइपकै। अब नानाले यो डाइनोसोरको दाम चाहिँ के कति भन्ने हो फेरि थाहा छैन। अब नानालाई नै इन्टरभ्यू लिनु पर्यो। फेरि आज बोक्सी पनि लागिरहेको छ। अब कहीँ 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 मुद्दा पनि मिलेको छैन। ए नाना, नाना ए आइपुग्नु भएछ नि मेरो दिदी, आइपुग्नु भएछ, ल आइपुग्नु भएछ। खोज्दा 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 2 घन्टा भइसक्यो यहाँ बसेको म।
अहिले 2 घन्टा भइसकेको छ भनेर त मैले त कति घन्टा पर्छ?
2 घन्टा भइसक्यो झन्डा दिदी आइपुग्नु भयो। अब साथीहरूलाई थाहा छ कति घन्टा भइसक्यो यहाँ बसेको भन्ने कुरा पनि। आमा के बिरामी भएर हस्पिटल गएर ल्याउनु भयो क्या हो? कहिले? हजुर 15 दिन भयो। ए यहीँ हस्पिटल पुरा ल्याउनु भएको?
अनि
के गर्दाखेरि चाहिँ भाँच्यो हात?
अलिकति लडेर नानी, छिमेकै ठाउँमा खाएर लडेर।
हजुर खाटबाट लडेर। बुढाबुढी भएपछि फेरि हड्डी जोडिनु पनि गाह्रो होइन आमा?
गाह्रो छ।
साह्रो गाह्रो हुन्छ नि बुढाबुढीको हड्डी जोडिँदैन बरु केटाकेटीको जोडिन्छ
तपाईँले मलाई कति घन्टा भयो बोलाएको भन्नु त?
है।
बिहान 4 बजी मैले फोन गर्दाखेरि ओछ्यानमा थिएँ।
ए नाना अब पूर्व जान्छु भन्दा पश्चिम पुगिन्छ। आज फेरि मलाई यो गाली खाने दिनै मात्रै होला मेरो होइन कर्म। अब बोक्सी पनि लागेछ आज मलाई, काहीँ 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 केहीको पनि मुद्दा मिलेन, दुःखै मात्रै पाएको छु, दुःखै मात्रै पाएको छु। आउनु डाइनोसर हेरौँ, डाइनोसरको मुद्दा मिलाऊ।
डाइनोसर हेरिहाल्नु नि अनि।
मैले हेरेँ कि हेर्नु चाहिँ अब तपाईँले त छेउमा पनि लानु पऱ्यो नि त डाइनोसर कस्तो खालको छ भन्ने कुरा। अब यो डाइनोसरको दाम चाहिँ कति राख्नु भएको छ नानाले? लु भन्नु नाना, ठ्याक्क दिँदाखेरि फटाइ फटाइ नगरिकन भाइलाई मुद्दा मिलाएर दिँदा चाहिँ कति दिनुहुन्छ भन्नु त नाना? चमाचम, अब चमाचम त के चमाचम भन्नु पुरै फाँक छ नि खजना। लु भन्नु त नाना, आउनु यहाँ। अब कति भन्ने तनाव हुन्छ साथीहरू, अप्ठ्यारो दुब्लो छ नि फेरि खजना दुब्लो छ, कति भन्नु त्यो?
के भयो त? अब 4 बजी 60 दिएको मैले नदिएको हो।
कास्टिङ नगर्ने 60,000 भन्नुहुन्छ फेरि तपाईँले कास्टिङै गर्नु जस्तो लाग्यो मेरो नाना हो यो।
अब होइन भने अब
खजना छैन नि त, मिट छैन, मिट हुनु पऱ्यो नि त।
मैले भने पाटै लगाएको छैन।
अँ तर यस्तो हुन त मान्छे अब व्यापारी मान्छेहरू हो कि उचाल्ने पछार्ने हुन्छ।
अनि 60 दिएको
व्यापारी मान्छेहरू उचाल्ने पछार्ने धेरै हुन्छ नाना होइन। अब यो 60,000 भनेको तपाईँलाई त्यो त्यत्तिकै अल्झाउनुको लागि पनि दिनु सकेको हुन्छ उसले होइन। अब त्यो चाहिँ हो। अब म चाहिँ यसो यसको हेर्दाखेरि नि, तर आज त बोल्नु पनि हुँदैन हौ म त दिदी।
भन्नु नि,
म बोल्ने बित्तिकै मलाई खोइ के भएको भएको आज कि म बोल्नु हुँदैन हौ।
बोल्दा के हुन्छ? बोल्दा के हुँदैन? बोल्दा के हुँदैन?
बोल्दा केही हुँदैन, रिसाउनु हुन्छ होला हौ नाना।
रिसाउँदिनँ हौ, किन रिसाउनु?
58,000 दिन्छु र नाना।
ल
ए अब कास्टिङ
ल है,
58मा दिने कि?
मेरो जन्मदिन आमाको कसम, एक महिना अगाडि 4 पाटले 60,000 दिएको होइन।
ए नाना एक महिना अगाडि यस्तो पनि हुँदो रहेछ। मैले अस्ति त सुन्नु 50,000 मैले एउटा पाडी किनेको थिएँ नाना।
4 पाटले पनि मरेको छैन, म पनि मरेको छैन।
त्यो पाडीको 4 दिनपछि गएको हेर्नु, पाडी त पुरै झ्याम्टा जस्तो बनाइदिएको थियो, पहिले ढोल जस्तो त मैले बैना गर्दाखेरि त्यस्तो हुन्छ कि।
होइन, त्यस्तो होइन, त्यो भन्नु
अब अहिले घाँसपात पनि त्यति हुँदैन मेरो नाना होइन। अब तपाईँ पनि यस्तो दुःख गर्नु पनि हुन्छ, भटभटेमा हिँड्दाखेरि तपाईँलाई दुःख गर्ने खालको देखिँदैन, पौरखी पनि हुनुहुन्छ। हामी राई दाजुभाइ हो मेरो नाना, मैले पनि गरी खानुपर्छ कि। अब चारपाटे बाजेले दिएकै दाम दिउँला नि त, 60,000 भयो, हुन्छ हुँदैन लु भन्नु।
अनि एक महिना अगाडि 4 पाटले दिएको 60,000, फेरि अहिले भर्खर हो।
ए नाना मैले भने त यो घटो होला नि त नाना, पोटिलो थियो होला त्यतिखेर अलिकति।
घट्छ अनि त्यही खुवाइ त्यही लयो, कसरी घट्छ हौ?
ए नाना कस्तो हरियो परियो घिच्नु पाएन भने घट्दैन। मलाई त यहाँ बुहारीले अहिले गुन्द्रुक भात घिचाएको छ अहिले।
हिजो बेलुका मात्रै खिचाएको बुहारीले होइन, हिजो बेलुका मात्रै बुहारीले
म कति घटेको छु यहाँ, म गुन्द्रुक भात घिचेर घिचेर मासु भात घिचिराख्ने मान्छे कति घटेको छु म यहाँ अहिले।
हिजो बेलुका बुहारीले कुन भात दिएको के राम्रै सोडामा।
होइन हिजो मात्रै न, अहिले कहिले सागै साग घिचाउँदा तिते आन्द्रै भरिन्छ साग घिच्दा घिच्दा। अनि अहिले अब गुन्द्रुकमा सरेको छ, गुन्द्रुक र भटमास मिसाउँछ घिचाउँछ त्यही मात्रै,
अनि त्यही त मिठो हुन्छ नि राष्ट्रिय खाना,
घटिँदैन। त्यस्तो हो क्या नाना, त्यो पनि घटेको।
राष्ट्रिय खाना हो,
आहो पाठा त मजा यसकै पाठा हो नाना यो
राष्ट्रिय खाना होइन गुन्द्रुक भात।
हो नाना।
अँ यस्तो पाठा हो।
व्यापारी लगेर ठगिहाल्यो।
के गर्नु नाना, बिक्री छैन नि त अहिले यो खालको पाठाको। सुँगुर त राम्रो रहेछ हौ तपाईँको, यो लङ्गालु लङ्गालु रहेछ क्या पाठाहरू। अब फाप्नेलाई हुनेलाई अब वनस्पति घिचाउँदा पनि यस्तो मजाले चिल्लो चिल्लो हुन्छ। हामी अब मासुको चारो त्यत्रो घिचाउँदा पनि केही नै हुँदैन, केही नै हुँदैन हौ।
मासुको त यो चाहिँ के को चारो हो र यो चाहिँ? यो हेर्न यहाँ, यो चाहिँ के को चारो?
ए, त्यो पनि लगाइदिनुहुन्छ, यो दाना पनि अलिअलि मिसाइदिनुहुन्छ, अलिअलि मिसाइदिनु हुँदो रहेछ।
के को चारो? यो त छैन, यो त चारो छैन, यो त होइन।
तर हाम्रो मासु नै मासु नै मासु घिचाउँदा पनि हुँदैन।
यहाँ हेर्ने त मासु होइन, यो चाहिँ मासु होइन, त्यतिकै झिक्छ।
हो रहेछ, हो रहेछ। ए, यस्तो मिक्स गरेर दिनुहुन्छ, त्यही भएर पुरा चिल्लो चिल्लो पटिलो पटिलो भएको रहेछ।
अनि त्यस्तो भएको छ,
स्वाट स्वाट भइरहेको छ यो पाठाहरू चाहिँ।
त्यतिकै त्यस्तो भएको हो। भरे त काट्नु पो हो त।
तर यो त उयो के भन्छ, पाखरी बासे क्रस हो। यो पुच्छर घुमेको छ नि नाना, पुच्छर घुमेको छ, त्यस्तो हुन्छ पाखरी बासे क्रस। पल्लो खोरमा पनि छ ड्रागन फ्रुट पनि। हेर, हाम्रो सबै कुयो हो ड्रागन फ्रुट पनि। यहाँ पनि रहेछ फेरि, यहाँ चाहिँ अलिक सानो सानो सबै राखेको दिदी।
होइन, तिनवटा चारवटा बेचेर
कतिवटा बिहाको थियो हौ?
16 बेच्यो, दुईटा मऱ्यो।
आमामामामा, सरी, 14वटा। यही माउले बिहाको 14वटा। के साह्रो फापेको हौ तपाईँलाई हौ सुँगुरले हौ? यति मजा मजा ल ल भइरहेको छ सुँगुरहरू साथीहरू, पाठाहरू। ल, हाम्रो नानाको डाइनेसोरलाई सिर्फ 62,000 लगाएँ मैले मेरो दम्बमा भने अब नानाले चाहिँ 65,000, 3,000मा के मुख हेर्छ दिएर लैजान भन्ने कुरा पनि गर्नुभयो। अब बुढिया लोक सिंह राशिको यो व्यवसाय भनेको, त्यो भएर अब म बोल्नु सकिनँ। अनि अब चाहिँ भोलि चाहिँ म फेरि नवीन पुस्ता ल्याएर उहाँहरूले एउटा काट्ने र म एउटा काट्ने भए म मेरो आफैले काट्ने थियो भने म 65,000मा पनि लिएर जान्थेँ मेरो दिदीको घरको राँगा कहाँ पोख्यो आफ्नो भाँडामा। तर डाइनेसोरको पालाको मान्छेहरूलाई सकिँदैन होइन। उसै पनि मेरो मम्मी अब रिसाउनु जान्नुहुन्न, मैले नामै राखिदिएको पुरै बुढिया लोकको नामै अब सिंह राशि। हाम्रो आमा छोराको पनि अब ग्रह छेउ मिल्दा पनि मिल्दैन, छेउ छेउ पनि पर्दैनौँ हामी आमा छोरा पनि। अब पुसेर लिएर देखाउने हो, एउटा उहाँले लगायो भने एउटा म लान्छु, बरु 65,000मै लान्छु भन्दै अब यहाँ मास्तिर पनि बोलाउनु चाहिँ बोलाएको छ हाँडी घोप्टी हेर्नु। अब एकपल्ट जानु पऱ्यो आज, तर बोक्सी नै लागेको मलाई नाना, काहीँ पनि मुद्दा मिलेको छैन आज, काहीँ पनि बाबै, काहीँ मिलेको छैन, मिलेको छैन नाना। तर दिएको नि फेरि 62,000 राम्रो दाम दिएको नि नाना। यहाँ बुढिया लोकले मलाई कराउँछ पनि। आज काहीँ मुद्दा मिलेन, जिन्जर पनि न्यास्रिरहेको छ, थाहा पायो होला म पनि अब रिसाएको छु भनेर। जे जस्तो भए पनि कहिलेकाहीँ यस्तै हो, मुद्दा मिल्दैन, दुःख पाइयो, खर्च धेर भयो होइन। आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।